चिल्ला अनि सफा र सुन्दर नागबेली सडक, सुनकोशी र रोसीको सुसाहट, पहाडका गाउँ बस्ती, सिजन अनुसारका खेतीपाती, यी सबै बीपी राजमार्ग यात्रा गर्ने हरेक यात्रुको मानसपटलमा घुमिरहने दृश्य हुन्। तर अहिले यो दृश्य फेरिएको छ एउटा सिनेमाको कहानी जसरी। अहिले देखिँदैनन् ती चिल्ला र नागबेली सडक, धुलोको मुस्लोले पुरिएका छन् ती सुन्दर गाउँ बस्ती र खेतीपाती। असोजको दोस्रो साता वर्षासँगै गएको बाढी पहिरोले सबै तहसनहस पार्यो। बाढी पहिरोका कारण बीपी राजमार्गको चौकी डाँडादेखि नेपाल थोकसम्मको सडक छेदविछेद भएको छ। यो सडक खण्डको 28 किलोमिटर मध्ये 12 किलोमिटर पूर्ण रूपमा क्षति भएको सडक विभागले जनाएको छ। विभागका अनुसार सडकका अधिकांश भाग जगैदेखि बगेको छ। बीपी राजमार्गको पुनर्निर्माणका लागि करिब 9 अर्ब 66 करोड लाग्ने अनुमान गरिएको छ। बीपी राजमार्ग अन्तर्गत भकुण्डेबाट नेपालथोकसम्मको विभिन्न सडकमा पुनर्निर्माण गर्न उक्त रकम खर्च लाग्ने प्रारम्भिक अध्ययनले देखाएको बताउँछन् भक्तपुर सडक डिभिजन कार्यालयका प्रमुख सुमन योगेश।
केही पनि छैन, अहिले केही भएको छैन। अब हामीले पहिला जुन यातायात सञ्चालनलाई डाइभर्सन बनाएको थियौँ, अहिले त्यसैमा चलिरहेको छ। बजेटको सुनिश्चितता भएपछि अनि अगाडि बढ्छ। मैले जति रिपोर्टमा आयो त्यो हिसाबले बजेट माग गरेको छु। विभागबाट स्रोत सुनिश्चित भइसकेको जानकारी आएको छैन। त्यति ठुलो स्केलको बाढीलाई थेग्न सक्ने गरी क्षमता थिएन त्यो स्ट्रक्चरहरूको, त्यही भएर भत्कियो। अब अहिले हामीले बनाउन खोजेको त्यो सबैलाई थेग्न सक्ने खालको डिजाइन भएको छ, त्यो भएर पनि अलिकति बढी रकम देखिया हो। पहिला जता जताबाट गएको थियो त्यता त्यतैबाट बनाउने हो, किनभने अर्को तलमाथि जान सक्ने ठाउँ देखिएन कि माथि जाँदा पनि समस्या छ। अब तल भुइँमा अहिले छँदैछ खोला भरमा।
अविरल वर्षासँगै आएको बाढीले क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माणको काम कहिलेदेखि सुरु हुने भन्ने अझै सुनिश्चित भएको छैन। बजेटको जोहो नहुँदा पुनर्निर्माणमा ढिलाइ भएको हो। तत्काल बीपी राजमार्ग नबन्ने भएपछि बर्खायामका लागि चिन्ता सुरु भएको छ। अहिले अस्थायी रूपमा खोला तर्काएर जसोतसो सडक सञ्चालनमा ल्याइएको छ। त्यो बेला अहिले बनाइएका अस्थायी संरचनाले काम गर्ने छैन, तर यो बर्खाकै लागि आउजाउ नरोकिने गरी सडक सञ्चालनको लागि एउटा खाका भने तयार भएको बताउँछन् सडक विभागका सूचना अधिकारी अमित कुमार शर्मा।
विपद न्यूनीकरण प्राधिकरण छ नि, त्यहाँ चाहिँ पठाएको छौँ हामीले माग गर्न। लागत अनुमानहरू तयार भएको छ। 9.5 अर्ब स्रोत सहमति आउनु पर्यो त्यसको लागि ठेक्का लाउनुलाई।
हजुर। हजुर।
स्रोत सहमति आएपछि कार्यान्वयनमा जाने हो। तत्कालको लागि चाहिँ हामीले अब आन्तरिक व्यवस्थापन गरिरहेको छौँ। त्यहाँ सडक बोर्डबाट पनि केही पैसा भएर मर्मत सम्भार भइरहेछ होइन। अब अन्यको लागि चाहिँ बर्खामा कसरी चलाउने भन्ने किसिमको एक लेभल प्लानिङ, त्यो सर्ट टर्म प्लानिङ पनि हुँदैछ। अर्को भनेको चाहिँ दीर्घकालीन रूपमा कसरी गर्ने भन्ने छ। अहिले हामीलाई डकुमेन्टेसनको काम धेरै हुँदैछ, त्यो चाहिँ हाम्रो प्लानिङ फेजमै छ कि।
हजुर।
बीपी राजमार्ग सङ्घीय राजधानी र देशका पूर्वी जिल्लाहरूलाई जोड्ने छोटो दूरीको राजमार्ग हो। सडक क्षतिग्रस्त भएपछि अहिले रोसी खोलासँगै अस्थायी डाइभर्सन बनाएर सवारी साधनलाई गुड्ने व्यवस्था मिलाइएको छ। समयमा पुनर्निर्माण नहुँदा यात्रुले डाइभर्सन गरिएको बाटो हुँदै जोखिमपूर्ण र कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। सडक पुनर्निर्माण गर्न कम्तीमा पनि 2 वर्ष लाग्ने प्रक्षेपण गरिएको छ। तत्काल सरकारले आन्तरिक होस् वा बाह्य स्रोत जुटाएर भए पनि सडक पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखिएको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।